यसो जाम, त्यहाँ सर हुनुहुन्छ नि, उहाँलाई भोलिको लागि जानकारी गराइदिउँ।
हजुर।
हामीलाई पनि तपाईँको टाइम दिनुहोस्, कति टाइम
को हुनुहुन्छ?
यसरी चिली पार्ने एउटाले गर्दा सब दुनियाँलाई चिली पार्ने।
फेरि मेयर साहबलाई
लाग्छ
हामीले खानु पर्दैन, हामीले लाउनु पर्दैन। हामी रोडमा आयौँ, कहाँ जाने, कहाँ के गर्ने?
मेयर भित्र नभएर के छ, काम नभएर बाहिर निस्किनु भयो होला र बाहिरको मान्छे भित्र आउँदैन, भित्रको मान्छे बाहिर जाने गरेछ। हामीलाई अन्याय र अत्याचार गरे, बाटोमा बस्यो भनेर अन्याय र अत्याचार गरे। हामी के दुई पैसाको केरा बेचेर
धुलो पिठो बनाउँछन् त किन आउने बाहिर? मेयर यहीँ छ।
कसैले जुत्ता सिलाएर खान नपाउने, कसैले केरा बेचेर खान नपाउने, कसैले फलफुल बेचेर खान नपाउने, कसैले तरकारी बेचेर खान नपाउने। कि त हामीलाई माथिबाट आदेश दिएर हामीलाई कुनै न्याय चाहियो र एक ठाउँमा हामीलाई दिनु पर्यो, एक ठाउँमा हामीलाई कुनै काम दिनु पर्यो। हामीले पनि त्यही काम गर्छौँ। बाटोमा बसेर धुलो खान हामीलाई पनि रहर छैन सर। यो त रहर हामीलाई पनि बाटोमा धुलो माटो घाम पानी हामीलाई पनि खान रहर छैन। कति पनि सबैले बेचेर दुई पैसा होला भनेर बाटोमा कसैले जुत्ता सिलाएको छ, कसैले केरा बेचेको छ, कसैले आलु बेचेको छ, हो कि नै? अनि यो हाम्रो हामीलाई कमायो भनेर यिनीहरूले आदेश दिएर लिएर झ्यापै डोजर लगाइदिने त होइन क्या र, होइन? कोही कहाँको मान्छे त कोही कहाँको मान्छे त।
आगो बल्छ क्या, आगो मेयर त आगो बल्छ।
अनि हाम्रा घर छैनन्, केही छैनन्, हामीले भाडा तिर्ने कसरी? हामीले पैसा नकमाएर भाडा तिर्ने कसरी? ल भन्नुहोस्, हामीले दुई पैसा व्यापार नगर्ने भने हामी अर्काको कोठा भाडामा बसेको छौँ, हामीले भाडा तिर्ने कसरी? ल तपाईँले पनि न्याय दिएर जानुहोस्।
यस्तो महामारी कोरोनाको छ अरे, अहिले गएर पाँचखलामा बस्नुहोस् भन्ने
लुकाई लुकाइन बेच गरे। अब तरकारी भित्र लुकाएर बेचिन्छ, चाट पानीपुरी भित्र लुकाएर बेचिन्छ, स्याउकेरा भित्र कुनामा लिएर बेचिन्छ, बाटो खोला तल कुलामा लिएर बेचिन्छ। त्यो बेच्ने ठाउँ होइन सर। हामी जति त्यही हो बोल्ने, सबैले बोल्ने,
तपाईँ मात्रै किन बोलिरहनु भएको छ, अन्य किन बोल्नु भएको छैन? तपाईँहरूको बोल्ने किन तपाईँहरूको सङ्ख्या यस्तो के कारणले गर्दा हो?
सबले बोल्ने हो।
खै बोल्न आउनु गरे, म त हिजो बोली
बोल्न आउनु साँच्चै बोल्न आउनुहोस्। किन आँखा पाखा हुनुभएको छ के तपाईँहरू? किन चुप्पै हुनुभएको छ? बोल्न आउनु न। जसको क्षतिपूर्ति धेरै छ बोल्न आउनु। क्षतिपूर्ति त्यो गर्दाखेरि मैले पानीपुरी चाट लुकाई लुकाएर बेचेको छु।
तपाईँले के को व्यापार गर्नुहुन्थ्यो त्यहाँ?
मैले 2 वर्ष भयो, मैले 3000 रुपियाँ ऊ दिएर के भन्छन् कर के भन्छन् त्यो दर्ता गर्दाखेरि 3000 तिरेर पानीपुरी लुकाई लुकाई पुलिस आए पनि म लुकाई लुकाई दिएको छु। के भन्छन् त्यो के भन्छन् टराफी आए पनि ए पर जा म ठेला फालिदिउँ भन्छन्। लुकाई लुकाएर मैले पानीपुरी बेचिरहेको छु सर। मलाई ठाउँै दिएको छैन, मलाई ठाउँै दिएको छैन। लुकाई लुकाएर डरै डरैले मैले कहिले चाट हुत्याइदिन्छन्, कहिले चाट यता गरिदिन्छन् गाडीवालाले। मलाई कति डिस्टर्ब छ। हाँ, मलाई ठाउँ दिएको छैन, 2 वर्ष भयो मैले।
हजुरहरू यहाँ के को लागि आउनुभयो हो?
हजुर,
के को लागि आउनुभयो त्यहाँ?
ठाउँको लागि हामीलाई न्याय चाहियो, ठाउँ चाहियो। हामीलाई जहाँ बसेका छौँ त्यही ठाउँमा बस्नु।
जुन ठाउँ बस्यो हामीलाई त्यही ठाउँ चाहियो।
तपाईँहरू त्यही ठाउँ पाउनको लागि यहीँनिर आएर कराएर हुन्छ अथवा कुनै यहाँको कसलाई भन्दाखेरि तपाईँले पाउनुहुन्छ त्यहाँ जानु पऱ्यो नि त।
मेयर साहबलाई, हामी
हामी त मेयर साहबलाई
मेयर साहब त यहाँ हुनुहुन्न त, मेयर साहब त भित्र हुनुहुन्छ होला त।
मेयर साहबलाई, हामीले मेयर साहब कहीँ जानुभएको छैन सर, यहीँ हुनुहुन्छ मेयर साहब।
10 बजे आउनुहुन्छ, 12 हामीलाई किन बोलाउने? हामीलाई किन बोलाउने? के भन्नुभयो अघि?
मेयर साहब नभएर हामीलाई किन बोलाएको त?
10 बजीतिर आउनुहुन्छ किन भन्ने त हामीले त 10 बजीतिर आउनुहुन्छ भन्नुभयो।
तपाईँ मेयर साहबको कोठामा पुग्नुभयो कि नै?
हामी मेयर साहबको कोठामा त गएर छ, यतातिर कोठामा गयो खै त भित्र लुकाउनु भएको छ कि भित्र जान
हामीलाई भित्रै जान दिनु भएको छैन त। भित्र गएपछि त भित्र गए त हामीलाई बाहिर जानुहोस् बाहिर जानुहोस् भने धक्क्याउनुहुन्छ त, बाहिर जानुहोस् भनेर धक्क्याउनुहुन्छ।
जानुहोस् न, भित्र गएर हेर्नु न।
खै किन लागि चाहिने? हामीलाई केही चाहिँदैन सर, जुन ठाउँ बस्छ हामीलाई त्यही ठाउँ चाहियो। हामी भाडा तिर्न तयार छौँ।
नत्र हामीलाई पनि केही काम दिन पर्यो, त्यही काम गर्छौँ। बाटोमा बस्न हामीलाई पनि रहर छैन। घामले कालो निलो, एक त कालो मान्छे झन् कालै भएर, झन् कालो मान्छे झन् कालै भएर बसेको छ त। साँच्चै हो, गोरो मान्छे त झन् कालो हुन्छ, झन् कालो मान्छे त झन् कालो तवा जस्तै हुन्छ। हामी बाटोमा बस्न रहर छैन। हामी पनि शीतलमा फ्यान चलाएर बस्न हामीलाई पनि यति महसुस छ। हामीलाई पुगेको भइदियो शीतलमा बसेर।
मेयर यहीँभित्र हुनुहुन्छ करे, मेयर साहबलाई जिगाउनुहोस् गएर। हिजो पनि हामी 8 बजीतिर आएर आज पनि यतिखेर मेयरलाई जिगाउनु।
बाटोघाटो बल्ला छ कि के बाटो?